उद्घाटनलाई अपनत्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
82मै हुँदैछ। अब हामी यसलाई अगाडि बढाएर नेपाली कांग्रेसलाई कसरी अगाडि बढाउने र देशको चाहिँ एउटा सरकार बनाउने शक्ति कसरी बनाउने भन्ने चाहिँ एउटा अठोट लिएर चाहिँ चुन्न पौडेल यहाँ उभिएको छ। यो चुन्न पौडेल मात्रै उभिएको होइन, नेपाली सिंह हो, नेपालको चाहिँ नेपाली कांग्रेस उभिएको छ। आज गएर निर्वाचनका निम्ति पूर्वाधार हो, भोलि आउने चाहिँ प्रदेशसभा सदस्य, प्रदेशसभा भन्नुहोस्, स्थानीय निर्वाचन भन्नुहोस्, यो अहिलेको चुनावले स्थानीय र प्रदेशसभालाई समेत असर गर्नेछ। यदि हामीले यो चुनाव चाहिँ सफल बनाउन सकेनौँ भने प्रदेश र स्थानीय आउने निर्वाचनहरू पनि पछाडि पर्नेछन्। त्यो चाहिँ नेपाली कांग्रेसका यहाँ तमाम चाहिँ हामी नेता लगायत चाहिँ कार्यकर्ताहरूले चाहिँ त्यो मध्यनजर गर्नुपर्ने अवस्था अहिले आएको छ। र यो के छ भन्दाखेरि टिकटको विवाद कुनै चाहिँ छैन। कोही साथीहरूले टिकटको चाहिँ 3 जना आउँथ्यो अरे एकजना ल्याउनु भन्ने खालका कुराहरू नि आएका छन्। यहाँ साथीहरू क्षेत्रीय सभापति हुनुहुन्छ, यहाँ चाहिँ लुम्बिनी प्रदेश कोषाध्यक्ष यहीँ हुनुहुन्छ। यो हाम्रो टिकटमा कुनै खालको चाहिँ हामी मनमुटाव केही छैन। साथीहरू स्वच्छ दिएर चाहिँ मैले लिएको छु। कुनै साथीहरूको चित्त दुखाइ यसमा चाहिँ छैन। मैले पनि साथीहरूले ल्याएमा मेरो चित्त दुखाइ कुनै हुनेवाला छैन भनेर साथीहरूलाई भनेकै थिएँ। नेपाली कांग्रेसले विश्वास गरेर मलाई चाहिँ टिकट दियो, त्यो टिकट मलाई प्राप्त गरेँ। तर मैले प्राप्त गरेको होइन, यो नेपाली कांग्रेस सम्पूर्ण साथीहरूको प्राप्त गरेको अवसर हो। उम्मेदवारको मात्रै चाहिँ प्रयासले हुनेवाला छैन। यो तिलोत्तमाको 6वटा वार्ड, बुटोल नगरको 13वटा वार्ड, सैनामैनाको 4वटा वार्ड, 23वटा वार्डमा सब परिचालन गर्नुपर्नेछ। म एउटाले प्रयास गरेर हुने छैन। यहाँ हामी नेपाली कांग्रेस सम्पूर्ण चाहिँ अगाडि सरेर टोल टोलमा गएर, टोल टोलमा समिति खडा गरेर, टोल टोलमा चाहिँ हामीले चाहिँ एउटा क्रियाशील बनाएर त्यसरी चाहिँ जानुपर्ने अहिलेको अवस्था छ। हामी एउटा टोलबाट, बुटोलको टोलबाट तिलोत्तमाको टोलमा गएर हुनेवाला छैन, बुटोलको टोलबाट सैनामैना गएर चाहिँ हुनेवाला छैन। त्यही जुन वार्ड हो त्यसैको टोलमा चाहिँ सक्रिय बनाएर हामीले चाहिँ अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। जसरी पहिलाको चुनाव चाहिँ एउटा माहौल बनेर चाहिँ तपाईँको 200-400 जना मान्छे हिँडेर यसो र्याली गर्ने खालको त्यस्तो चलन थियो, त्यो चाहिँ अहिले चाहिँ त्यो चलन गइसक्यो। नयाँ चाहिँ ऊर्जा, नयाँ जोस जागर लिएर युवाहरू अगाडि बढिसके। त्यो खालले चुनाव गरेर हामी कहिले जित्न सकिने छैन। अब हाम्रो वार्डमा वार्डभित्रैको व्यक्तिले टोल टोललाई चाहिँ त्यहाँ चाहिँ खबरदारी गर्नु छ, टोल टोलमै समिति गठन गर्नु छ, महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि लगाउनु छ। त्यसपछि मात्र हामी चुनाव चाहिँ सफल गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ यहाँ वार्ड सभापतिज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, नगरका सबै साथीहरू लगायत सबै नेतागणहरू सम्पूर्ण त्यो हिसाबले चाहिँ परिचालन हुनेछ भन्ने मैले चाहिँ एउटा ठुलो आशा बोकेको छु। मात्रै हो, अब गुट छैन, त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्नेछ। देशको अवस्था अहिले आएर जर्जर भएको अवस्था छ। हामी फेरि गुट लिएर चाहिँ अगाडि बढ्यौँ भने कहिल्यै पनि नेपाली कांग्रेस चाहिँ सफल हुने छैन। यो चाहिँ म ठोकुवा गर्न चाहन्छु। गुटको अन्त्य गरौँ। अब सबै हामी नेपाली कांग्रेसको एउटै गुट हो, त्यसरी चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मेरो एउटा जिज्ञासा छ तपाईँहरूसँग। मैले मेरो गलत केही भयो भने भन्नुहोला, खबरदारी गर्नुहोला। तर गुटको हिसाबले चाहिँ यो गुट हो, यो शेखर हो, यो देउपा ग्रुप हो, यो चाहिँ गगन ग्रुप हो भनेर हामी कहिल्यै नजाउँ। अब पार्टीले त्यस्तो व्यक्तिलाई निर्देशन भइसकेको छ। मलाई नै हिजो फोन आएको थियो केन्द्रबाट, त्यस्तो भयो भने नाम टिपेर चाहिँ पठाउन सक्नुहुन्छ तपाईँहरूले। एउटा गोप्य चाहिँ एउटा समिति बनाउनुहोस्, त्यस्तो खालको भयो भने त्यहाँ लेख्नुहोस्, आवाज केन्द्रमा पठाउनुहोस्, त्यसपछि हामी कारवाही गर्छौँ। नेपाली कांग्रेसले कारवाही गर्छ, कुनै दलमा जाला ऊ मान्छे, त्यो व्यक्ति, तर चाहिँ हामीलाई त्यस्तो व्यक्ति यहाँ नेपाली कांग्रेसमा खाँचो छैन। त्यो हिसाबले चाहिँ हामी लाग्नुपर्छ। अहिलेको अवस्थामा गुट भनेर अगाडि नबढाउँ। नेपाली कांग्रेस कोही चाहिँ रेलका पानीमा जहाजका रेल लोभहरू देखाइएको छ, त्यतातिर हामी चाहिँ कोही पनि अगाडि चाहिँ नलाउँ। आज यहाँ पाल्नुहुने, आज सम्मानित हुनुहुने
एउटा सुन्दर क्षेत्र बनाउन सफल हुनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र यहाँ साथीहरूले धेरै कुराहरू गर्नुहुन्छ र चुन्नु प्रसाद पौडेलको विषयमा हामीले धेरै कुराहरू गरिरहनु पर्दैन। तपाईँ हामीलाई थाहा छ, हिजो हामीले यहाँ नेपाली कांग्रेसले जुन शेरबहादुर हाम्रो पार्टीको सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदाखेरिमा लुम्बिनी प्रदेशको राजधानी बुटवलमा स्थापित गर्नुभएको थियो। तथापि एमालेको सरकार जब आयो र ईश्वर पोखरेल के अरे मुख्यमन्त्री बन्नुभयो, शङ्कर पोखरेल जब मुख्यमन्त्री बन्नुभयो, उहाँले चाहिँ दाङ लिएर जानुभयो। जबकि जुन ठाउँ एकदम विकट ठाउँ छ, तपाईँहरू अहिले गएर हेर्नुहोस्, त्यहाँ कुनै कर्मचारी बस्न सक्दैनन्। किन भन्दा उहाँहरूले विकास चाहनुहुन्न, उहाँले बुटवलको लागि उहाँले हेर्न चाहनुहुन्न। आज ती नेताहरू यहाँ बुटवलमा आएर तपाईँहरू सामान्य भोट मागिरहनु भएको छ। त्यसैले तपाईँले भन्न सक्नु पर्यो अब कि तपाईँले यहाँ बुटवललाई हेर्ने दृष्टिकोण तपाईँहरूको छैन। त्यसले गर्दा तपाईँहरूले यहाँ बुटवलमा भोट माग्ने अधिकार छैन भनेर तपाईँहरूले भन्न जरुरी छ। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले बुटवलमा भोट माग्ने अधिकार छैन तपाईँहरूलाई। किनभने यस बुटवलको विकास गर्न तपाईँहरूले चाहनु भएन, गर्नु भएन। तपाईँहरूले सुन्नुभयो होला रेडियोमा, त्यो टिभीमा, र यहाँ बुटवलमा एउटा उहाँहरूको कार्यक्रम भएको थियो, प्रधानमन्त्रीजी आएर बोल्नु भएको थियो, के अरे हाम्रो केपी ओलीजी पनि आएर बोल्नु भएको, तपाईँले सुन्नुभयो होला। कतिको सुन्नुभयो कति सुन्नुभयो मलाई थाहा छैन, तथापि उहाँले यहाँ आएर बोल्नु भएको थियो कि यहाँ हाम्रो मुख्यमन्त्री भएर यहाँको राजधानी दाङ लगेर सार्नुभयो भनेर बोल्नु भएको थियो उहाँहरूले। त्यसले गर्दाखेरिमा उहाँहरूलाई बुटवलमा आएर यो क्षेत्रमा आएर भोट माग्ने अधिकार छैन साथीहरू। तिनीहरूले के खोजेका थिए भन्नुहोस् त? तिनीहरूले सुशासन खोजेका थिए, भ्रष्टाचार अन्त होस् भन्ने खोजेका थिए। तिनजना नेताहरू चाहिँ मिलेर म्युजिकल चेयर बनाएर आफू बच्नको लागि, भ्रष्टाचार गर्नको लागि म्युजिकल चेयर बनाएको थिए। त्यसको अन्त गरोस् भनेर भन्न चाहन्थे जेएनजीहरूले, हाम्रो भाइ छोराहरूले। तर त्यो हामीले पनि चाहन्थ्यौँ। तथापि के थियो भन्दा हामीले उठेर बोल्दाखेरिमा हावाले उडाउने, बसेर बोल्दाखेरि कसैले नसुन्ने अवस्था थियो र हामीलाई पार्टीले कारवाही गर्थ्यो, फेरि हामीले बोल्न पनि सक्दैनथ्यौँ। तथापि हामी अहिले बोल्न पाएका छौँ। प्रकारले प्रधानमन्त्री घोषणा गरेका छौँ, जुन प्रकारले 2015 सालमा बीपी बाबुलाई सुवर्ण शमशेरले प्रधानमन्त्री, भविष्यको प्रधानमन्त्री भनेर घोषणा गरेर 15 सालमा निर्वाचनमा लैजानुभयो, अहिले त्यही प्रकारको निर्वाचनमा गएको छ र दुई तिहाई बहुमत हामीले ल्याउनु जरुरी छ साथीहरू। त्यसको लागि तपाईँ हामी लाग्न जरुरी छ। तपाईँहरू प्रतिनिधिमूलक संस्था हुनुहुन्छ, तपाईँहरू नेता हुनुहुन्छ, सबै यहाँ आउने साथीहरू, तपाईँहरू कोही पनि कार्यकर्ता यहाँ हुनुहुन्न, सबै नेता हुनुहुन्छ। तपाईँहरूले नेताको भएको नाताले तपाईँहरूले आजैबाट जानुहोस्, लाग्नुहोस् अब वडा वडामा, टोल टोलमा।
बोकेको मान्छे हामीले पाएका छौँ। आजको यो निर्वाचनमा कांग्रेसले कुनै चित्र पठाएको छैन, कांग्रेसले चुन्नु प्रसाद पौडेलको फोटो पठाएको छैन। नेपाली जनताले खोजेका उम्मेदवार कस्ता हुन्छन् भनेर कांग्रेसले छनौट गरेर पठाएको छ। त्यो चरित्र हामीले यहाँ बोकेर आएका छौँ। हामीलाई यति थाहा छ कि अब सेवक तयार गरेर मात्रै समाजमा पुग्दो रहेन रहेछ। अब सेवकले यो समाजको परिवर्तन गर्न सक्दैन। जबसम्म आम नेपाली जनतालाई, आम मतदातालाई मालिक बनाउन सकिँदैन, त्यति बेलासम्म पनि हाम्रो राजनैतिक अभियानले सार्थकता पाउन सक्दो रहेछ भनेर हामीले जनतालाई मालिक बन्ने अभियानमा हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ निर्भीक छौँ, दृढ छौँ र सङ्कल्पित छौँ कि फागुन 21 गतेसम्म हाम्रा हात थाक्ने छैनन्, हाम्रा खुट्टा थाक्ने छैनन्। हामी मानसिक रूपमा, शारीरिक रूपमा, सबै रूपमा चाहिँ अब तयार भएर आउँदैछौँ भनेर आज हामीले यो परिचालन समितिको घोषणा सँगसँगै यो कार्यक्रम गरेका हौँ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूले मेरो आज हार्दिकतापूर्वक तपाईँहरूप्रति सम्मान छ कि यहाँ 100 वर्षका बुवा आमाहरू आउनुभएको छ, 80 वर्षका बुवा आमाहरू आउनुभएको छ, 75 वर्षका बुवा आमाहरू आउनुभएको छ। उहाँहरूको यो उपस्थिति, यो सारगर्भित उपस्थिति के का लागि भनेर आज हामी जस्तै नौजवानले खोज्न पर्ने भएको छ। हामीले देख्यौँ 70 सालभन्दा पछाडि जब दोस्रो संविधान सभाको निर्वाचन भयो, दोस्रो संविधान सभाको निर्वाचनमा कांग्रेस पहिलो दल भयो र कांग्रेसलाई त्यो निर्वाचनले एउटा जनादेश प्रदान गर्यो कि चार चारवटा योभन्दा अगाडि पहिलो संविधान सभाबाट निर्वाचित भएका चार चारवटा सरकारले एउटा संविधान बनाउन सकेन। कांग्रेस तिमी पहिलो दल भएर जाऊ र संविधान बनाऊ भनेर हामीलाई 70मा जनादेश दिए, हामीले त्यो पुरा गर्यौं। त्योभन्दा अगाडिका विकास र राजनीतिका मुद्दाहरूमा मात्रै होइन, 70 साल पछाडि कांग्रेस दुई पटक मात्रै सरकारको प्रमुख बन्न पायो। त्यो पनि दुईवटै सरकार भनेको बस निर्वाचन गराउने निर्वाचन प्रयोजनको सरकार बन्यो। त्यो निर्वाचन प्रयोजनको सरकारले गर्नुपर्ने काम थियो भन्दा, काम के थियो भन्दा शान्तिपूर्ण रूपमा नेपाली जनताको अधिकारलाई शान्तिपूर्ण रूपमा प्रकट गर्ने त्यो अभिमतका लागि निर्वाचन गराउने मात्रै दायित्व थियो। त्यति हामीले दायित्व पुरा गर्यौं। तर त्यो 70 पश्चात बनेका सरकारहरू एकपटक फर्केर हेरौँ, 70 पश्चात बनेका सरकारहरूले हाम्रा छोराछोरी हामीसँग बस्ने नीति नियम कानुन र आजको युग सुहाउँदो, आजको समय सुहाउँदो र हाम्रा बच्चा बच्चीले के खोजिरहेका छन् भन्ने सन्दर्भमा डेलिभरी दिन नसक्दा आज हाम्रा छोराछोरीलाई कोही कतार खोज्न परेको छ, कोही अमेरिकामा हाम्रा छोराछोरी पुगेका छन्, कोही युरोप पुगेका छन्। त्यसले गर्दा अब हामीले यी सबै कुराको विषयमा छिनोफानो गर्ने दिन आएको छ। त्यही भएर त्यो दिनका लागि यो क्षेत्रभित्र अघि हाम्रा आदरणीय नेताजीहरूले धेरै भनिसक्नुभयो, क्षेत्रभित्र कांग्रेसको कहीँ कतै पनि कुनै गन्ध आएको छैन। अहिले कांग्रेस एक ढिक्का छ। हामीले यही हलबाट सिफारिस गरेका 9 जना उम्मेद्वार मध्ये जसले टिकट पाउँछ हामीले सहर्ष सगौरव स्वीकार गरेर निर्वाचन जिताउने प्रण गर्छौँ भनेर हामीले त्यो प्रण गरेका थियौँ। आज त्यही प्रण अन्तर्गत हामी फेरि यहाँ उभिएर भनेका छौँ, अब घर दैलो गर्ने बेला आयो भनेर त्यो प्रण गर्नका लागि पनि यहाँ उपस्थित भएका छौँ। त्यसले गर्दा पार्टीभित्र कुनै समस्या छैन। पार्टीभित्र अहिले पार्टी धेरै ठिक ठाउँबाट ठिक लयबाट अगाडि बढिराखेको छ। अहिले कांग्रेसले आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारदेखि 165वटै निर्वाचन क्षेत्रमा चुनाव चिन्ह रुखमा भोट हाल्न पाउने त्यो वातावरण निर्माण गरेर हिजो रुखमा भोट हाल्न नपाएका बा आमालाई पनि यो अभियानमा सरिक गराउन कांग्रेस यसरी आइराखेको छ। त्यसले गर्दा अब हामीसँग अब फुर्सदको समय छैन, हामी थाक्ने समय हामीसँग छैन। यिनै कारणले गर्दा अब यो निर्वाचनलाई व्यवस्थित गरेर लिएर जानुपर्छ। यो निर्वाचनलाई हामीले परिणाममुखी बनाउनुपर्छ, यो निर्वाचनलाई हामीले प्रभावकारी बनाउनुपर्छ र यो निर्वाचनमा एउटा प्रत्यक्षतर्फको उम्मेदवारको मात्रै पनि निर्वाचन भइराखेको छैन, यहाँ समानुपातिक तर्फको पनि निर्वाचन भएको छ। अहिले त हामीलाई भन्न पनि सजिलो छ, जहाँ रुख देखिन्छ त्यही भोट हाल्दै भनेर भन्न पनि सजिलो छ। दुईवटै मतदान पत्र जुन आउँछ त्यो दुईवटै मतदान पत्रमा हामीले रुखमा भोट हाल्न पाउने त्यो परिस्थिति छ। हामीले यहाँ समानुपातिक तर्फबाट आदरणीय नेत्री रिता सेन ओली पनि यो क्षेत्रबाट समानुपातिक सांसदको लागि चाहिँ उम्मेदवारमा सिफारिस हुनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। र अब यस पछाडि अब यो सबै विधि पद्धतिहरू यी सबै कुराले हामी चाहिँ केही कुराहरूले बाँधिएका हुन्छौँ, केही कुराले हामी स्व बाँधिन पर्ने अवस्था हुन्छ। त्यसले गर्दा यो क्षेत्रभित्र निर्वाचनलाई व्यवस्थित, प्रभावकारी र यसलाई परिणाममुखी बनाउनका लागि केही क्षेत्रीय समिति मार्फत र यो क्षेत्रीय परिचालन समिति मार्फत केही कोड अफ कन्डक्ट अर्थात् निर्वाचनभरिका हाम्रा आचार संहिता के हुन् त, कोही कसैले पालना गराइदिने होइन, हामी स्वयंले के पालना गर्ने भन्ने सन्दर्भमा हामीले त्यो कोड अफ कन्डक्ट चाहिँ यहाँ तपाईँहरूका बिचमा वाचन गर्न चाहन्छौँ। त्यो कोड अफ कन्डक्टलाई तपाईँहरूले तालीले स्वीकार गरिदिनु होला, तालीले यसलाई।
नेपाली कांग्रेस 12 वर्षसम्म सरकारमा नआउँदा त्यहाँ अवस्थित बस्तीमा लाल पूर्जा हुन सकेन। त्यहाँ थोरै राजनीतिक कुरा थियो होला, थोरै आर्थिक कुराको समस्या थियो होला। अब चुन्नु प्रसादलाई ती दुईटै कुराले रोक्दैन। अब चुन्नु प्रसाद पौडेलले चुनाव जितिसकेपछि पहिलो एजेन्डा भनेको यहाँ 16,000 बस्तीमा 12,000 लाल पूर्जा बाँड्न छ। 16,000 जनतालाई लाल पूर्जा बाँड्नु छ। अबका हामी नेता साथीहरूले अब आइसकेपछि पहिलो हप्ताबाटै हामी लाल पूर्जाको कार्यक्रम सुरु गर्ने। अबको स्थानीय सरकारको चुनाव हुनुभन्दा पहिला सबै अवस्थित बस्तीमा लाल पूर्जा दिने कुराको पहिलो एजेन्डा बनाएर अब पौडेल अगाडि बढ्ने हो। उहाँ चाहिँ नि भएको हुनुहुन्न यहाँ।
समरको गरी गीत बनाउनु भएको छ, त्यो गीत पनि यही उद्घाटन सँगसँगै उद्घाटित गरिदिनु हुन गोपालज्यूलाई।
चाहिँ अगाडि लागिसकेका छन्। मैले के सोचिरहेको छु भने प्रत्येक वार्डहरूमा चाहिँ वार्डहरूको गतिविधि, हाम्रो नेताहरूको गतिविधि म अगाडि राखेको छु। मलाई जिताउनु भनेको नेपाली कांग्रेसलाई जिताउनु हो, म हार्नु भनेको नेपाली कांग्रेस हार्नु हो। कति वर्षदेखि चाहिँ यो रूपन्देही क्षेत्र नम्बर 2 मा रुखमा भोट हाल्न नपाएका चाहिँ हामी चाहिँ आतुरी भइरहेको छ।
कहिले चाहिँ भोट हाल्ने भन्ने खालको त्यस्तो चाहिँ सोच हामी नेपाली कांग्रेसको छ।